साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टीले आफ्नै सासू बालकुमारीलाई मारेकी छिन्। हो साथीहरू, जब भूपेन्द्रले आफ्नो बच्चा मर्नुमा हाम्रै आमा बालकुमारीको दोष छ भनेर भुन्टीलाई सम्झाउँछन्, त्यस पछाडि भने भुन्टीले यस्तो कदम चालेकी छिन्। भुन्टीले आफ्नी सासूलाई सुरुमा दाउराले टाउकोमा हान्छिन् अनि लात्तै लात्तीले हानेर भिरबाट तल लडाइदिन्छिन्। हो साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने हामीले भुन्टीलाई निकै नै आक्रामक रूपमा प्रस्तुत भएको देख्न सक्छौँ। जब दसैँ जस्तो महान चाडमा पनि भूपेन्द्रले आफ्नी आमाको हातबाट टीका लाउन मान्दैनन्, त्यस पछाडि भने भुन्टीले आफ्नो श्रीमानमाथि प्रश्न गर्छिन्, तपाईँले किन आमाको हातबाट टिको नलाउनु भएको भनेर भुन्टीले प्रश्न गर्दा भूपेन्द्रले जवाफमा तिम्रो पेटभित्र भएको बच्चालाई हाम्रै आमा बालकुमारीले मार्नु भएको हो, हाम्रो बच्चा मर्नुमा हाम्रै आमाको दोष छ भनेर भूपेन्द्रले भुन्टीलाई सुनाउँछन्। त्यस पछाडि भने भुन्टी आफ्नी सासू बालकुमारीसँग धेरै नै रिसाउँछिन् अनि आफ्नी सासू भएतिर गएर अब म सासूलाई छोड्दिनँ, सासूलाई मार्छु भन्दै आफ्नी सासू बालकुमारीलाई खोज्न थाल्छिन्। तर भुन्टीले जति नै खोज्दा पनि आफ्नी सासूलाई घरमा भने भेट्टाउँदिनन्। त्यही भएर भुन्टी अब आफ्नी सासूलाई खोज्न गाउँतिर जान्छिन्। अर्कोतिर भने भूपेन्द्रको भाइ अनि भूपेन्द्र बीच पनि धेरै नै झगडा परिरहेको छ। टिकाको दिन पनि झगडा परेको थियो। अहिले पनि भूपेन्द्र अनि भूपेन्द्रको भाइको झगडा परिरहेको छ। जब भूपेन्द्रका भाइले भूपेन्द्रले सबै कुराहरू सुनाएका छन् भन्ने कुरा थाहा पाउँछन्, त्यस पछाडि भने भूपेन्द्रका भाइ भूपेन्द्रलाई सम्झाउन तपाईँले भुन्टीलाई सबै कुराहरू नसुनाउनु भएको भए पनि हुन्थ्यो, यसो भन्दै भूपेन्द्रका भाइले भूपेन्द्रलाई सम्झाउन खोज्छन्। तर भूपेन्द्र भने यो हाम्रो श्रीमान अनि श्रीमती बीचको कुरा हो, त बीचमा नआइज भन्दै आफ्नो भाइलाई थर्काउँछन्। हो साथीहरू, यसरी नै भूपेन्द्र अनि भूपेन्द्रको भाइको झगडा परिरहेको छ। अर्कोतिर भने भूपेन्द्र आफ्नी श्रीमती भुन्टी कता गइन् भनेर सुरुमा त घरमै खोज्छन्, तर घरमा नभेटाइसकेपछि भूपेन्द्र आफ्नी श्रीमती भुन्टीलाई खोज्नको लागि गाउँतिर निस्कन्छन्। कतै भुन्टीले रिसमा आएर कुनै गलत कदम त चाल्दिनन् भन्ने सोचेर भूपेन्द्र आफ्नी श्रीमतीलाई खोज्नको लागि गाउँतिर निस्केका हुन्छन्। भुन्टीलाई खोज्ने क्रममा नै भूपेन्द्रले गाउँकै एकजना दाई अनि एकजना महिलालाई भेटाउँछन्। सुरुमा भूपेन्द्रको भेट गाउँको एकजना दाईसँग हुन्छ। ती दाईसँग भूपेन्द्रले प्रश्न गर्दै तपाईँले कहीँ मेरी श्रीमती भुन्टीलाई देख्नु भएको छैन भनेर भूपेन्द्रले सोध्छन्। जवाफमा गाउँका दाईले भने मैले भुन्टीलाई यही बाटोबाट जाँदै गरेको देखेको, उनी धेरै रिसाएकी थिइन्, सासूलाई मार्छु भन्दै हिँडिरहेकी थिइन्। मैले सम्झाउन पनि खोजेँ, तर मैले जति नै सम्झाउँदा पनि भुन्टी मानिनन् भनेर ती गाउँले दाईले भूपेन्द्रलाई जवाफ दिन्छन्। त्यस पछाडि भूपेन्द्र भने आफ्नी श्रीमती गएको बाटै बाटो जान्छन्। अलिक पर पुगेपछि भूपेन्द्रको भेट गाउँकै एकजना महिलासँग हुन्छ। ती महिलाको हातमा खुकुरी हुन्छ। हो साथीहरू, त्यो त्यही खुकुरी हुन्छ जुन लिएर भुन्टी आफ्नो सासू बालकुमारीलाई मार्नको लागि जाँदै हुन्छिन्। ती गाउँले महिलाले भुन्टीको हातबाट त्यो खुकुरी खोसेकी हुन्छिन्। ती महिलाले पनि भूपेन्द्रलाई सम्झाउँदै मैले तिम्री श्रीमती भुन्टीलाई रोक्न पनि खोजेँ, तर जति नै रोक्दा पनि मैले भुन्टीलाई रोक्न भने सकिनँ। उनी रिसाउँदै आफ्नो सासू भएतिर जाँदैछिन्, जाऊ तिमी यो खुकुरी लिएर जाऊ अनि भुन्टीलाई पनि रोक भन्दै ती गाउँले महिलाले भूपेन्द्रलाई खुकुरी दिन खोज्छिन्। तर भूपेन्द्र भने खुकुरी नलिकन भुन्टीलाई रोक्नको लागि हतार हतार कुद्दै हुन्छन्। अर्कोतिर भने भुन्टी आफ्नी सासूलाई देखेपछि झन् धेरै रिसाउँछिन् अनि दाउरो टिपेर आफ्नी सासूको टाउकोमा हान्छिन्। टाउकोमा हानिसकेपछि बालकुमारी घाइते हुन्छिन् अनि घाइते बालकुमारीलाई भुन्टीले लात्ती हानेर भिरबाट तल पुर्याइदिन्छिन्। बालकुमारी भने व्हिलचेयरसँगै भिरबाट तल खसेको दृश्य हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला त? साँच्चै नै भुन्टीले आफ्नी सासू बालकुमारीमाथि आक्रमण गरेकी हुन् वा होइनन्? कथाको अर्को पाटोतिर भने पूर्णिमाको बिहे अर्कै केटासँग हुन लागेको छ। टोकलेको श्रीमती पूर्णिमाको बिहे पूर्णिमाको बुवाले अर्कै केटासँग गरिदिन लागेका छन्। पूर्णिमालाई हेर्न भनेर पूर्णिमाको घरमा केटाहरू पनि आएका थिए, तर पूर्णिमा भने बाहिर निस्किदिनन्। पूर्णिमाको बुवाले जसोतसो गरेर केटाहरूलाई फकाएर घरबाट बाहिर पठाउँछन्। हो साथीहरू, अहिले पूर्णिमाको बुवाले जसरी पनि पूर्णिमाको बिहे गरिदिन खोज्दैछन्, तर टोकले भने अझसम्म पनि आफ्नी श्रीमती पूर्णिमा भएको ठाउँमा गएका छैनन्। न त पूर्णिमालाई बोलाएका नै छन्, न त पूर्णिमासँग गएर माफी नै मागेका छन्। साथीहरू, के साँच्चै नै टोकलेले पनि आफ्नी श्रीमती पूर्णिमालाई छोडेका हुन् वा होइनन्? तपाईहरूलाई के लाग्छ? अब कुरा गरौँ भुन्टी सिरियलको नयाँ आउने भागमा के हुन सक्ला भनेर।
सायद अब आउने भुन्टी सिरियलको नयाँ भागमा सायद भुन्टीले साँच्चै नै आफ्नी सासू बालकुमारीमाथि आक्रमण गरेकी हुन सक्छिन्, किनभने विगतमा बालकुमारीले भुन्टीलाई धेरै नै दुःख दिएकी थिइन्। अनि अहिले भने बालकुमारीकै कारणले गर्दा आफ्नो बच्चा मरेको हो भनेर भुन्टीले थाहा पाएकी छिन्। त्यही भएर आफ्नो रिस सहन नसकेर भुन्टीले आफ्नी सासूमाथि आक्रमण गरेकी पनि हुन सक्छिन्। कथाको अर्को पाटोतिर हेर्ने हो भने बालकुमारी अझै पनि हिँड्नको लागि व्हिलचेयरको प्रयोग गर्ने गर्छिन्। बालकुमारी एक्लै त्यति माथि जङ्गलको भिडमा जान सक्दिनन्, त्यही भएर यो सबै भुन्टीले कल्पना पनि गरेको हुनसक्छ। साथीहरू, अब भने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र अनि भुन्टी सँगै बस्नुपर्छ अनि दुवैजना मिलेर बालकुमारीलाई सजाय दिनुपर्छ भन्ने को को हुन्छ? अनि भुन्टीले साँच्चै नै आफ्नी सासूमाथि आक्रमण गरेकी हुन् वा होइनन्? यदि साँच्चै नै गरेकी हुन् भने भुन्टीले ठिक गरिन् वा बेठिक, तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा उठेका विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।